पाठ एकमा विकास र नेपाल भन्ने कुरा। अब विकास र नेपाल, अब के छ त भनेपछि यो हामी एकाइ एक हामी र हाम्रो समाजभित्रको अवस्थाबारे हामी जानकारी गर्दैछौँ। विकास र हाम्रो समाजभित्रको विकास, अनि त्यसपछि विकासका पूर्वाधार, विकासका विभिन्न अवस्था, अनि त्यसपछि सङ्घीय अथवा राज्यको संरचना, अनि त्यसपछि राज्यभित्रका विभिन्न बनोट, अनि त्यसपछि सँगै विभिन्न राज्यको शासन प्रणाली अनि समाजको शासन प्रणाली अथवा समाजको बनोट, शैक्षिक अवस्था, आर्थिक अवस्था, राजनीतिक अवस्था, अनि भूगोलका कुराहरू, प्राकृतिक स्रोत साधनका कुराहरू अनि विविध कुराहरूको बारेमा हामी के छ यसमा अध्ययन गर्छौँ एकाइ एकभित्र। जस्तै पाठ एकमा हामीले के पढ्छौँ? विकास र नेपाल भन्ने कुरा छ। अब विकास र नेपालमा अब नेपाल त हाम्रो देश हो नि, देश हो कि होइन? हो। विकास भनेको के हो? विकास भनेको के हो? हाम्रो देशको बारेमा हामीलाई थाहै छँदैछ। अब विकासको परिचय, विकासको परिचय, अब विकासको महत्त्व अनि विकासको आवश्यकता, अनि त्यसै विकास किन आवश्यक छ, किन आवश्यक छ। अब यो नेपालको बारेमा त हामीलाई थाहै छँदैछ नि। नेपाल एउटा देश हो जुनको विभिन्न भौगोलिक प्रशासनिक क्षेत्रमा विभाजित छ। त्यहाँभित्र विभिन्न प्रदेशहरू छन्, 7वटा प्रदेशहरू छन्, अनि 77वटा जिल्लाहरू छन्, 753वटा स्थानीय तहहरू छन्, 760वटा गाउँपालिका छन्, अनि त्यसै 293वटा नगरपालिका छन्। त्यो छ। यसरी हाम्रो के छ त नेपालको आफ्नै भूगोल छ, आफ्नै प्रशासनिक सुगमता छ, आफ्नै हावापानी छ। त्यसैले अब यहाँभित्र विकास अवस्था, नेपालको विकासको अवस्था कस्तो छ भन्ने कुरा। अब विकास भनेको सामान्य अर्थमा विकास भनेको के हो भनेपछि कुनै पनि क्षेत्रमा आएको सकारात्मक परिवर्तन हो। जस्तै परिवर्तन हुन्छ, भइरहन्छ। जस्तै राज्यको शासन प्रणालीको विकास गर्ने कुरा अथवा विकासको संरचनामा परिवर्तन हुने कुरा निरन्तर चलिरहने प्रक्रिया हो। तर मानव शरीरको विकास के हुन्छ? वृद्धि चाहिँ निश्चित समय अवधिमा हुन्छ। विकास के हुन्छ? निरन्तर चलिरहन्छ, चरणसँग चलिरहन्छ विकास हुने कुरा हो। ज्ञानको क्षेत्रमा विकास। त्यस्तै अब विकास भनेको एउटा के हो भने कुनै पनि क्षेत्रमा आएको सकारात्मक परिवर्तन हो, जसले अब देशको विकासमा के हुन्छ? देशको विकास भनेको जस्तै देशको आर्थिक क्षेत्रमा आर्थिक उत्पादनमा सुधार भयो, अनि सामाजिक मूल्य मान्यता, सांस्कृतिक मूल्य मान्यता अथवा राजनीतिक पद्धतिमा आएको सुधार, त्यो के हो? विकास हो। जसले राज्यका नीति नियम कानुनमा आएको सुधार, त्यो पनि के हो? त्यसले विविध क्षेत्रको विकासमा योगदान दिन्छ, त्यो पनि एउटा विकास हो। अब वातावरणीय क्षेत्रमा आएको व्यवस्थित सन्तुलित वातावरण, प्राकृतिक स्रोत साधनको उपयोग अथवा परिचालन, अनि आर्थिक विकास, भौतिक संरचनाको विकास, अनि त्यसै हरेक क्षेत्रमा आएको विकास के हो त? परिवर्तनशील हुन्छ, निरन्तर चलिरहने प्रक्रिया विकास। अब विकास भनेको एउटा सकारात्मक प्रक्रिया हो। विकास भनेको कुनै पनि राज्यको क्षेत्रमा आएको सामाजिक, आर्थिक, सांस्कृतिक, वातावरणिक तथा नीति नियमको क्षेत्रमा आएको वृहत परिवर्तन हो भनेर यसरी परिवर्तन भन्न सकिन्छ। अब विकासको महत्त्व, विकासले के गर्छ? विकासको महत्त्वका कुराहरू, विकासको महत्त्व किन भयो? अब विकासको महत्त्व यहाँ के छ त भनेपछि विकासको महत्त्वमा हामीले जस्तै विकास किन गर्न आवश्यक छ? विकासले के गर्छ? विकासले व्यक्तिलाई अथवा विभिन्न क्षेत्रलाई समृद्धिमा अग्रसर गराउँछ।
अनि विकास के हुन्छ, समय अनुकूल विभिन्न नागरिकका आवश्यकताहरू रूपान्तरण सम्बोधन गर्छ। विकासले समय परिस्थिति अनुसार विभिन्न क्षेत्रको सकारात्मक परिवर्तन ल्याउँछ। अनि त्यसै विकास एउटा सुधारात्मक पक्ष हो जसले आवश्यक कमजोरीहरूलाई सुधार गर्छ। यो कुरा हो। अब विकासले के भन्छ, अन्तर्राष्ट्रिय अथवा विश्वव्यापीकरणलाई आत्मसात गर्दछ। विकास किन आवश्यक हुन्छ भनेपछि विभिन्न अन्तर्राष्ट्रिय परिवर्तन, विभिन्न ज्ञानको क्षेत्रमा आएको परिवर्तन, विभिन्न पूर्वाधारको क्षेत्रमा आएको परिवर्तन, विभिन्न भौतिक संरचना अथवा आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, सांस्कृतिक परिवर्तनलाई आत्मसात गरी राष्ट्रलाई समृद्धिमा अगाडि बढाउनको लागि विकास आवश्यक हुन्छ। विकास अन्तर्राष्ट्रिय क्षेत्रमा आएको सकारात्मक परिवर्तनलाई देशभित्र र अथवा आत्मसात गरी देशलाई समृद्धिमा विकास अगाडि बढाउनको लागि विकास आवश्यक हुन्छ। अब त्यसै विकासको महत्त्वको कुरा, अब विकासको आवश्यकता पनि जस्तै अघि भनेको थियौँ नि हामीले, पढ्न किन पर्छ भनेपछि अब विकास किन आवश्यकता हुन्छ भनेपछि देशलाई परिवर्तन गर्नको लागि, देशको आर्थिक समृद्धि हासिल गर्नको लागि, देशको संरचनामा परिवर्तन गर्नको लागि, त्यसका वातावरणीय चुनौतीहरू अथवा सांस्कृतिक चुनौतीहरू, विविध खालका समस्याहरूलाई समाधान गर्नको लागि विकास आवश्यक हुन्छ। अब विकास किन आवश्यक छ? त्यही कुरा हो, विभिन्न प्राकृतिक स्रोत साधनहरूलाई सही ढङ्गले परिचालन गर्नको लागि, विभिन्न कानुनमा नयाँ कुराहरूलाई व्यवस्थापन गर्नको लागि, हरेक कुराहरूको विकास गर्न त विकास आवश्यक छ। यस्ता कुराहरू। अब नेपालको विकासको अवस्था के छ, कस्तो छ त नेपालको विकासको अवस्था? मध्यम खालको छ अथवा सामान्य तरिकाबाट अघि बढेको छ। नेपाल कुन त विकसित देशमा पर्छ कि विकासोन्मुख देशमा पर्छ? कुन देशमा पर्छ नेपाल? विश्वका 195 देशहरूमध्ये कुन देशको सूचीमा पर्छ नेपाल? विकसित देशको सूचीमा कि अथवा विकासशील देशको सूचीमा? विकसित देश भनेका विभिन्न क्षेत्रमा सम्पन्न देशहरू विकसित देश भए। अब नेपालमा के छ त? सबै कुराहरू सम्पन्न छ? छैन। हो, नेपाल के हो? विकासशील देशको सूचीमा, विकासोन्मुख पनि भन्छ जसलाई, विकासोन्मुख देशको रूपमा, विकासको गतिमा अघि अघि बढिरहेको देश सूचीमा छ नेपाल 195 देशहरूमध्ये। अब जस्तै विकसित देश भनेका जस्तै अमेरिका, जापान, चिन, अस्ट्रेलिया, क्यानाडा, बेलायत, जुन शक्तिशाली राष्ट्रहरू, रुस, यस्ता यस्ता देशहरू, जस्तै भारत पनि राम्रो विकासमा अगाडि बढेको देश हो। त्यसैले त्यस्ता कुराहरू के त, यी कुराहरू विकास र नेपालको अवस्थामा भोलि अब सामान्य आज कुराहरू यी चर्चा गरौँ, बाँकी कुराहरू के गर्छौँ त हामी भोलि पढ्छौँ। पाठमा भएको कुराहरू के छ एकपल्ट पढेर आउने सबैजनाले, अनि त्यो पढेर सिद्ध्याएर भोलि अर्को कुरा पनि हामी अर्को पाठ पनि सुरु गर्छौँ। एकपल्ट सबैजनाले पढेर आउने। आजको क्लास यति नै।